पछिल्लो समय सरकार पुनर्गठनको बहस जोडतोडका साथ चलिरहेको छ। सत्तारुढ दलले केही मन्त्री फेर्न चाहेको चर्चाबीच यो अवस्था आएको हो। तर यही बीच प्रधानमन्त्री शेरबहादुर देउवाले चार दलीय सरकारमा पाँचौं दल थप्ने तयारी गरेका छन्। महन्थ ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टीलाई उनले सरकारमा ल्याउन छलफल नै सुरु गरिसकेका छन्। सरकार परिवर्तनको विषय स्वाभाविक भए पनि विगतमा गरेका निर्णयका कारण सत्तारोहण भएमा लोसपाले नैतिक संकट बेहोर्नुपर्ने देखिन्छ। एक रिपोर्ट।
सरकार गठन भएको 3 महिनापछि मन्त्री परिषदलाई पूर्णता दिएका प्रधानमन्त्री देउवाले झण्डै 9 महिनापछि मन्त्रीमण्डल हेरफेरको गृहकार्य थालेका छन्। सत्तारूढ दलले केही मन्त्री फेर्ने चाहना राख्नु र लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले सत्तारोहणको चाहना राख्नुले पनि नयाँ अवस्था बनेको हो। यसअघि एमाले नेतृत्वको मन्त्री परिषदमा लोसपा 11 मन्त्री सहित समावेश भएको थियो, तर सो सरकार ढलेसँगै लोसपाले एमालेको साथ छोडेको थियो। सरकारको विरोध होस् वा संसद अवरोध, एमाले अगाडि बढिरहँदा लोसपाबाट कुनै साथ पाएन। सत्तामा हिस्सेदारी गरेको लोसपा अहिलेसम्म राजनैतिक रूपमा शिथिल रह्यो, तर पछिल्लो समय लोसपा फेरि सत्तारोहणको तयारी गरिरहेको छ। विशेष गरी संसदबाट एमसीसी अनुमोदन गराउन प्रधानमन्त्री देउवालाई साथ दिएको लोसपाले सत्तामा आउने चाहना प्रकट गरिरहेको छ।
मन्त्री परिषदमा हेरफेरको कुरा त चलेको छ, तर अहिलेसम्म फेरि औपचारिक ढङ्गले टुङ्गिएको चाहिँ छैन। सम्भावना चाहिँ छ, केही मन्त्रालय हेरफेर हुने सम्भावना पनि छ।
यतिबेला स्थानीय निर्वाचन नजिकिएको र गठबन्धनले मिलेरै चुनाव लड्ने सम्भावना बढेकोले पनि लोसपा सरकारसँग नजिक भएको चर्चा चलिरहेको छ। यता एमाले चुनावी तालमेल नगर्ने उद्घोष गरेकोले पनि लोसपा गठबन्धनसँग नजिक हुन चाहेको अनुमानले बल पाइरहेको छ।
गठबन्धन जोसँग पनि हुन सक्छ, त्यो सिटको तालमेल हो। चुनावी एलायन्स भनेको सिटको तालमेल हो। जुन पार्टीसँग जहाँ सिटको तालमेल हुन सक्छ त्यो गठबन्धन हुन सक्छ।
मधेस केन्द्रित राजनीति गर्ने दल लोसपाले सरकारमा रहँदा र बाहिर रहँदा दुई थरी कुरा गर्ने आरोप लाग्ने गरेको छ।
जब विचारमा राजनीति हुँदैन भनेपछि त अवसरकै राजनीति हो, सत्ताकै लागि राजनीति गर्ने हो भने त सत्तामै जाने हो। अब दुईटा दल मात्रै होइन, अहिले त तपाईँ हेर्नु हो भनेपछि समग्र राजनीति नै सत्ताकै राजनीति भइरहेको छ नि त। र अझ उनीहरू अब टुक्रिएको पनि सत्ताकै लागि हो, विभिन्न अवसरकै लागि हो। त्यसकारण एउटा स्वभाव जस्तो भइसकेको छ कि यो सत्तामा जाने, र उनीहरू पनि त्योभन्दा बाहिर छैनन्।
सत्ता साझेदार फेरबदल हुनु र नयाँ गठबन्धन बन्नु स्वाभाविक हो, तर चुनावको मुखैमा सरकारमा हुने परिवर्तनको कनेक्सन चुनावी तालमेलसँग समेत हुन सक्छ। तर विगतमा एमाले नेतृत्वको सरकारले गरेको प्रतिनिधि सभा विघटनलाई समर्थन गर्दै सरकारमा गएको दलले सोही विघटन विरुद्ध बनेको गठबन्धनको सरकारमा समावेश हुँदा नैतिक प्रश्नहरू भने झेल्नुपर्ने देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा सुनिल गुरुङका साथमा टिभी जर्नलिस्ट राजन ढकालको रिपोर्ट।